नेपालमा कोरोना क्वारेन्टाइन किन संक्रमणको स्रोत बन्यो? सरुवा रोग सरेको छ भन्ने शंका हुँदैमा रोग सरिसकेको छ भन्न मिल्दैन। शंकाको भरमा टेस्ट नै नगरी एउटा गोठ, छाप्रो या कोठामा दर्जनौं मान्छेलाई कोचेर कैदी जसरी राख्ने कायदा ओली सरकारले कताबाट सिक्यो कुन्नी? मान्छेलाई त्यसरी क्वारेन्टाइनमा राख्ने गाइडलाइन न WHO को छ न संसारका अरू कुनै विकसित देशको छ। एकाएक ओलीका भक्तहरूको देशभर सके टिनले छाएको छाप्रो, नसके गोठलाई बडार कुडार गरेर सयौं क्वारेन्टाइन सेन्टर बनाएर अर्बौं सक्ने होडबाजी चल्यो। बिना टेन्डर टहरा बनाएर स्थानीय अरिङ्गालहरूले करोडौं झ्वाम पारे। क्वारेन्टाइनसँग कमिसन जोडियो अनि बिना अर्थको क्वारेन्टाइन कोरोना महामारीको मुहान बन्यो।
खास गर्नुपर्ने यस्तो थियो। विदेशबाट, खास गरी भारतबाट आएका नेपालीलाई बोर्डर वारी छिर्ना साथ मास्क लगाउन लगाएर कडा सतर्कताका साथ उनीहरूको घर घरमा पुर्याइदिनु पर्थ्यो। सबैलाई सिकाउनु पर्थ्यो, घरमा गएर छुट्टै नबसे तपाईँको परिवारलाई कोरोना लाग्न सक्छ भनेर। उनीहरूलाई घरमा छोड्दा केही मास्क, हात धुने साबुन र मास्क नभएमा कपडाले मुख कसरी ढाक्ने भनेर सिकाउनु पर्थ्यो। यसो गर्दा जसलाई कोरोना लागेको थियो सो व्यक्ति आफ्नै घरमा पुग्थ्यो र अनि छिमेकीहरूलाई समेत सतर्क गराउन सकिन्थ्यो। मृत्युको डर सबैलाई हुन्छ। सरकारले जनतासँग मिलेर काम गर्नु पर्थ्यो। देशभर क्वारेन्टाइन हल बनाउने खर्च बच्थ्यो अनि जनता पनि सुसूचित हुन्थे र जिम्मेवारी लिन सिक्थे। तर यस्तो पो भो।
1. सयौंलाई एउटै कोठामा कोचे, त्यसमध्ये दुई चार जनालाई अवश्य कोरोना सल्केको थियो होला। एउटै कोठामा लम्पसार परेपछि दुई चार जनाबाट 200-400लाई कोरोना सल्कियो अनि 2 हप्तापछि कतिलाई टेस्ट नै नगरी त कतिलाई चाइनिज आरडीटी टेस्ट गरेर घर पठाइदिए। बिचरा क्वारेन्टाइन हलमा किरा फट्याङ्ग्राका हुनुहुन् र लामखुट्टेका टोकाइबाट तर्सेकाहरू उफ्रेर आफ्ना गाउँ पुगे अनि गाउँमा सयौंलाई कोरोना फैलाए। कोरोना ठिक भयो भन्दै गाउँ र टोल चहारे, तर घर पुगेको केही दिनपछि उनीहरूलाई कोरोनाको लक्षण देखियो अनि सतर्क बन्न थाले। तर नहुनु बर्बाद भइसकेपछि सतर्क भएर के गर्नु?
2. क्वारेन्टाइनमा बसेकालाई न खान दिए गतिलो, न टोयलेट सफा थियो, न पिउने तातो पानी थियो। 15 दिनसम्म न लुगा धुने सुविधा थियो। क्वारेन्टाइन हल डुङ डुङ्ती गनाउँथ्यो। वरिपरि पुलिसले घेरे। यसो अरिङ्गालहरूलाई चिन्नेहरू सोर्स फोर्स लगाएर 2-3 दिनमै भागे। क्वारेन्टाइनमा बस्नेहरूको लागि खाना नास्ता आदिको बजेटले उल्टो अरिङ्गालहरूको खल्ती तातो भो। यसरी क्वारेन्टाइन एउटा कमिसन घिच्ने कचौरा बन्यो। यो त ल आइजो, तँलाई हामी कोरोना सारेर सके मार्छौँ, नसके शास्ति दिएर तेरो घर पठाइदिउँला भने जस्तै भो। कति इन्डिया बोर्डरबाट कार चढेर पनि आए होलान् नि। कारवालाहरू त आफ्नै घरमा गएर क्वारेन्टाइनमा बसे होलान्। गरिबलाई चाहिँ त्यसरी हेप्न पाइन्छ? गरिबको पनि सानो छाप्रो त हुन्छ नि। राम्रोसँग सिकाएर पठाएको भए उनीहरू पनि अन्त नसके आफ्नै गोठमा भए पनि छुट्टिएर बस्थे। नेपालीहरू मूर्ख हुन्छन्, नथुनी हुन्न भनेर आफैलाई भोट हाल्ने गरिबमाथि अत्याचार गर्यो ढोङ्गी कम्युनिस्ट सरकारले।
3. क्वारेन्टाइन सेन्टरबाट सामूहिक बलात्कार जस्ता घृणित अपराधदेखि अनेक कुटपिटका समाचार जताततै व्याप्त भयो। मान्छेले भोकै बस्नु परेको, बिरामी हुँदा कुनै उपचार नपाएको र औषधिको नाममा खाए नखाए त्यही सिटामोल मात्र मिलेको दुखेसो पोखे। तर हालत सुध्रेन। दर्जनौं मान्छे क्वारेन्टाइनबाट आफ्नो गाउँमा पुगेर बिरामी पर्न थालेको समाचार रोजाना आउन थाल्यो। तैपनि यो अबुझ अरिङ्गाले सरकारले हामीले के गल्ती गर्यौं भनेर सुध्रने कोसिस गरेको छैन। सरकारले मान्छेलाई क्वारेन्टाइन सेन्टरमा राखेर संक्रमण कन्ट्रोल हुन नसकेको मात्र होइन, ती सेन्टरहरू अनेक विकृति र घुसखोरीको स्रोत बने। तर सरकार आफ्नो घमण्डमा चुर छ, बदलिने छाँटकाँट छैन। विनाशकाले विपरीत बुद्धि।
जे भयो भयो। नेपालको कोरोना संक्रमण अझ उग्र हुँदै जानेछ यदि सरकारले जनताको सुनेन भने। विदेशबाट आउने नेपालीहरूको संख्या लाखौंमा पुग्नेछ। जब हजारौंलाई त कम्युनिस्टका क्वारेन्टाइन सेन्टरले सम्हाल्न सकेन भने लाखौंलाई कसरी सक्ला? त्यसैले हरेक विदेशबाट आउनेलाई देश छिर्नासाथ सानो कोरोना संक्रमण सम्बन्धी तालिम दिएर हातमा मास्क र सेनिटाइजर भिराएर घर घरमा छोडिदिनुपर्छ र उनीहरूको घरमा रातो स्टिकर टाँसिदिनुपर्छ तबसम्म जबसम्म सो व्यक्तिको कोरोना परीक्षण नेगेटिभ देखिन्न। त्यसो भएमा छिमेकी र परिवार स्वतः सतर्क हुनेछन्। अरूभन्दा पनि ठूलो कुरा, हामी नेपालीले आफ्नो स्वास्थ्यको हेरचाह गर्नु हाम्रो आफ्नै काम हो भन्ने सिक्नेछौँ। त्यसैले आफ्नै घरभित्र क्वारेन्टाइन बसौँ। आफ्नो घरमा बस्न नसक्नेलाई मात्र सरकारले मद्दत गरोस्। फेरि पनि भन्छौँ, ज्यानको माया सबैलाई हुन्छ। कम्युनिस्टहरू हो, जनतालाई जनावर जस्तो व्यवहार नगर।
नत्र तिमीहरू आफैलाई फेरि जङ्गल फर्किनु पर्ला।
हाम्रो पार्टी।
हाम्रो पार्टी।
हाम्रो पार्टी आयो जीवन साथी, हाम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिली जुली लगाउँ माथि माथि, यो देशलाई मिली जुली लगाउँ माथि।